कहिलेकाहीँ कस्तो हुन्छ भने हामी कहाँ जाँदैछौँ भन्ने नै थाहा हुँदैन, होइन त? यस्तो लाग्छ जीवन कता कता बगिरहेको छ। हो, आज हामी ठ्याक्कै यही विषयमा कुरा गर्दैछौँ। स्टिभ च्यान्डलरको एउटा यस्तो गजबको आइडिया जसले हाम्रो लक्ष्य हासिल गर्ने तरिकालाई पुरै बदलिदिन सक्छ। ल, सुरु गरौँ है त। आजको हाम्रो यात्रा कस्तो छ भने पहिले हामी सबैले भोग्ने एउटा समस्याबारे कुरा गर्नेछौँ। त्यसपछि त्यसको एकदमै सरल समाधान के हो, त्यो समाधानलाई कसरी आफ्नो जीवनमा अपनाउने अनि के यसले साँच्चै काम गर्छ त, प्रमाण पनि हेर्नेछौँ। र लास्टमा यो तरिका किन यति शक्तिशाली छ भन्ने पछाडिको विज्ञानलाई पनि बुझ्ने कोसिस गर्नेछौँ।
ल, हाम्रो पहिलो खण्ड यो त्यो अवस्थाको बारेमा हो जहाँ जीवन कता जाँदैछ केही थाहा छैन। च्यान्डलरले यसलाई एकदमै राम्रो नाम दिएका छन्, नक्सा बिना उडान। एकदमै सटिक कुरा, होइन त? सोच्नुहोस् त, हामी कहिल्यै प्लेनमा चढेर पाइलटलाई ल जहाँ मन लाग्छ त्यतै उडाउनुहोस् भन्छौँ? भन्दैनौ नि। तर हामी आफ्नो जिन्दगी चाहिँ ठ्याक्कै त्यसरी नै चलाइरहेका हुन्छौँ दिनौँ। कस्तो अचम्मको कुरा!
अनि जब आफ्नो साथमा नक्सा हुँदैन तब के हुन्छ? सिधा कुरा छ, हामी अरू कसैको नक्सामा हिँड्न थाल्छौँ, अरूको काम गर्दै, अरूका लागि दौडिँदै। कहिलेकाहीँ त हप्तौँ बितिसक्छ, हामीलाई यादै हुँदैन कि अरे मलाई चाहिँ के चाहिएको थियो।
ल, समस्या त थाहा भयो, अब समाधान के त? च्यान्डलरले एउटा एकदमै सरल तर अचम्मको शक्तिशाली आइडिया दिएका छन्, त्यो हो आफ्नै लागि आन्तरिक विज्ञापन अभियान चलाउने।
यो आइडिया जति सुन्दा सिम्पल लाग्छ त्यति नै गहिरो छ। एकछिन सोच्नुहोस् न, ठूला ठूला कम्पनीहरूले आफ्नो सानो सानो सामान बेच्न कति धेरै विज्ञापन गर्छन्, होइन? अनि हामी हाम्रो सबैभन्दा ठूलो सपना, हाम्रो सबैभन्दा महत्त्वपूर्ण लक्ष्यलाई आफ्नै दिमागमा बेच्नको लागि किन एउटा सानो विज्ञापन पनि नगर्ने?
यो सबै गर्नुको एउटै मात्र कारण छ, त्यो हो हाम्रो सबैभन्दा महत्त्वपूर्ण लक्ष्यलाई दिनभरिको दौडधुप र हल्लाखल्लामा कतै हराउन नदिनु। त्यसलाई सधैँ आँखा अगाडि दिमागको केन्द्रमा राख्नु।
ओके, आइडिया त थाहा भयो, तर गर्ने कसरी? ल, अब यो आन्तरिक विज्ञापन गर्ने दुईवटा एकदमै सजिला र व्यावहारिक तरिकाहरू हेरौँ।
पहिलो तरिका हो चार गोला प्रणाली। एकदमै सजिलो छ। हरेक बिहान एउटा खाली पाना लिने अनि त्यसमा चारवटा गोला बनाउने। एउटा आजको दिनको लागि, अर्को यो महिनाको लागि, तेस्रो यो वर्षको लागि र चौथो पुरै जीवनको लागि। यो भनेको कस्तो हो भने हरेक दिन उड्नुभन्दा अगाडि पाइलटले आफ्नो नक्सा हेरे जस्तै हो।
अनि सबैभन्दा गजबको कुरा के हो थाहा छ? यो सबै गर्न जम्मा जम्मी 4 मिनेट लाग्छ। केवल 4 मिनेट। सोच्नुहोस् त, आफ्नो पुरै जिन्दगीलाई सही दिशामा डोर्याउनको लागि दिनको 4 मिनेट। हामी जति नै व्यस्त किन नहौँ, यति समय त पक्कै निकाल्न सकिन्छ, होइन र?
ल, अब दोस्रो तरिका, यो त झनै रमाइलो छ। यसलाई भनिन्छ खजाना नक्साङ्कन वा ट्रेजर म्यापिङ। यसमा हामी शब्द होइन, तस्बिरहरूको प्रयोग गर्छौँ। जस्तै आफूलाई कस्तो घर चाहिएको छ, कस्तो गाडी चढ्ने मन छ वा केही ठूलो हासिल गर्नु छ भने त्यसको फोटोलाई यस्तो ठाउँमा टाँस्ने जहाँ दिनमा 100 पटक आँखा परोस्।
ल, कुरा त ठिकै लाग्यो, तर के यस्तो सानो कुराले साँच्चै काम गर्छ त? ल, अब केही वास्तविक कथाहरू सुनौ जसले देखाउँछ कि यो तरिका कति शक्तिशाली हुन सक्छ।
यो कथाले त्यो ट्रेजर म्यापिङको पावर कति हुन्छ भनेर देखाउँछ। सोच्नुहोस् न, फ्रिजमा टाँसेको एउटा सामान्य फोटोले वर्षौंदेखिको सपनालाई 9 महिनामै पूरा गरिदियो। कसरी? किनभने त्यो फोटोले उनीहरूलाई हरेक पटक फ्रिज खोल्दा हरेक दिन आफ्नो सपनालाई सम्झाइरह्यो।
अब आफै लेखक स्टिभ च्यान्डलरको एउटा व्यक्तिगत कथा सुनौ। उनले कसरी एरिजोना स्टेट युनिभर्सिटी अर्थात् एएसयुमा सेमिनार दिने आफ्नो लक्ष्य पूरा गरे।
हो, यही हो त्यो म्याजिकल मोमेन्ट। यदि च्यान्डलरले हरेक दिन आफ्नो पोस्टरमा एएसयु भन्ने शब्द नदेखेका हुन्थे भने सायद त्यो कुराकानी त्यत्तिकै सकिन्थ्यो। तर त्यो लगातारको आत्मविज्ञापनले उनको दिमागलाई त्यो अवसर देख्ने बित्तिकै ट्याप्प समात्नको लागि तयार पारिसकेको थियो।
यो टाइमलाइन हेर्दा सबै कुरा छर्लङ्ग हुन्छ, होइन त? एउटा पोस्टर बोर्डमा लेखिएको सानो शब्दले कसरी वास्तविक अवसरको ढोका खोलिदियो। यो कुनै भाग्य वा संयोगको कुरा थिएन। यो त जानी जानी गरिएको त्यो निरन्तर आत्मविज्ञापनको सिधा नतिजा थियो।
ल, कथाहरू त सुनियो, तरिकाहरू पनि थाहा भयो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो सबैले काम चाहिँ किन गर्छ त? यसको पछाडिको साइकोलोजी के हो, त्यो बुझ्यौं।
यसले काम गर्नुको कारण एकदमै रोचक छ। हाम्रो जुन अवचेतन मन छ नि, जसले हाम्रो 90% भन्दा बढी व्यवहारलाई कन्ट्रोल गर्छ, त्यसले शब्द बुझ्दैन। त्यसले बुझ्छ तस्विर, चित्र। यदि हाम्रो दिमागमा कुनै कुराको स्पष्ट चित्र छैन भने हाम्रो अवचेतन मनले त्यसलाई खोज्नै जाँदैन। त्यसैले तस्विरहरू यति धेरै शक्तिशाली हुन्छन्। एकजना स्पोर्ट्स साइकोलोजिस्ट रब गिल्बर्टले भनेको कुराले यो झनै प्रष्ट पार्छ। विजेताहरूले जहिले पनि सफलता पाएपछिको पुरस्कारको कल्पना गर्छन्। उनीहरूको दिमागमा त्यो ट्रफी उठाएको, जितेको चित्र हुन्छ। तर हार्नेहरूले असफलताको सजायको कल्पना गर्छन्, हार्दा के हुन्छ भनेर सोध्छन्। हाम्रो ध्यान जहाँ केन्द्रित हुन्छ नि, परिणाम ठ्याक्कै त्यहीँबाट निस्किन्छ।
भनेपछि सारमा कुरा के हो भने, जब हामी आफैलाई आफ्नो लक्ष्यको विज्ञापन गर्छौं, हामीले आफ्नो मानसिक ऊर्जालाई यताउता छरिनबाट बचाउँछौं। यो भनेको लेन्सले सूर्यको किरणलाई एउटै बिन्दुमा केन्द्रित गरे जस्तै हो। हाम्रो सम्पूर्ण शक्ति एउटै ठाउँमा जम्मा हुन्छ, त्यो ठाउँमा जहाँ त्यसको सबैभन्दा बढी आवश्यकता छ।
त्यसैले आजको यो चर्चाको अन्त्यमा एउटा प्रश्न मनमा खेलाउनको लागि छोडेर जाँदैछु। आज आफ्नो भविष्यको लागि त्यस्तो कुन एउटा विज्ञापन बनाउन सकिन्छ होला? त्यो एउटा तस्विर वा ती चारवटा गोला, जसले भोलिको वास्तविकतालाई नै बदल्ने शक्ति राखोस्। एकपटक सोच्नुहोला है त।